जाडो सुरु भएसँगै उपत्यका लगायत देशभर न्यानो कपडाको व्यापार बढेको छ। बजारमा न्यानो कपडा किन्नेहरूको घुइँचो लाग्ने गरेको छ। उपभोक्ताको चाप बढे पनि गत वर्षको तुलनामा व्यापारमा कमी आएको व्यापारीहरू बताउँछन्।
केही न केही कमै हो, त्यस्तो धेरै नराम्रो पनि होइन, त्यस्तो उत्साहजनक पनि होइन। जुन हाम्रो गभर्मेन्टको पोलिसी भयो होइन, भन्सार पोहोरको भन्दा धेरै बढेको छ। लगभग हामीले मानौँ कुनै एउटा सामान 50 रुपियाँ भन्सार तिर्नु पर्थ्यो पोहोर भनेदेखि अहिले त्यही सामानको 250 तिर्नु परेको छ भनेपछि त 4-5 गुणै बढी भयो होइन। त्यो हिसाबले गर्दाखेरि व्यापार कम छ।
चिनिया सामान समयमै सामान आयात गर्न कठिनाई भएकोले गर्दा समयमै सामान बिक्री गर्न नपाउँदा व्यापार घटेको व्यवसायीको गुनासो छ। सामानको मूल्यमा पनि गत वर्षको तुलनामा मूल्य वृद्धि भएको उपभोक्ताको भनाइ छ।
अब एकरूपता त कुनै पनि रेटमा छैन हाम्रो। एक त हाम्रोमा के छ भने सबभन्दा बढी त हाम्रो समस्या के छ, क्लाइन्टहरू ठगिएकै छन् यहाँ चाहिँ। किन कपी भएर आउँछ हाम्रो यहाँ चाहिँ, ब्रान्डेड चिजहरू पनि पाउँदैन, ब्रान्डेडलाई चाहिँ कपी बनाएर ब्रान्डेड भनेर बेचिन्छ। सबभन्दा समस्या त्यहाँनिर छ चाहिँ हाम्रो चाहिँ यो बिचमा व्यापारमा। अब त्यसको मूल्य, वास्तविक मूल्य कति हो भन्ने कुरो ग्राहकहरूलाई थाहा हुँदैन। अब यहाँ एडिडास भनेर लेखिएको छ, डुप्लिकेट आएको छ, अनि पछि ओरिजिनल अनि चाहिँ चिजहरू मान्छे ग्राहकले पाउँदैन। अब त्यसको मूल्य अनि चाहिँ अब कति भन्ने त, अब 2000मा एडिडास त पाउँदैन, एडिडासको मूल्य हाई हुन्छ, अब मान्छेले एडिडास भनेर कममा बेचिरहेको छ। हरेक अनि चाहिँ यस्तै ब्रान्डेड चिजहरूमा कपी गरेर बेचिएको हुनाले यसको मूल्यको कुनै पनि निश्चित रूपता र एकरूपता भन्ने छैन।
कुरा गर्नुभयो, लुगा जति पनि पाइन्छ, अब एफोर्डेबल चाहिँ त्यति छैन। अनि प्राइस चाहिँ प्रत्येक पसलमा फरक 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 छ एउटै चिजको पनि। चाहिने सामान पाउनु त जति पनि पाउँछ, क्वालिटी के हो थाहा छैन, तर सामान चाहिँ पाइन्छ, प्राइस चाहिँ एकदम फरक फरक छ, पसलै पछि एकरूपता छैन। कुनै पनि निकायले अनुगमन गरेर रेट चाहिँ एउटै किसिमको बनाइदिए जनतालाई सहज हुन्छ।
भन्सार करमा वृद्धि भएको कारण मूल्यमा वृद्धि भएको व्यापारीहरू बताउँछन्। चीनबाट सामान आयात गर्नको लागि एउटै मात्र केरुङ नाका रहेको र वर्षायाममा पहिरो जाने समस्याले गर्दा समयमा सामान डिस्प्ले गर्न नपाएको व्यापारीहरूको गुनासो छ। यो वर्ष मौसममा आएको परिवर्तनका कारणले पनि व्यापार कमी आएको व्यापारीको भनाइ छ। उता उपभोक्ताहरूले पहिलेको तुलनामा मूल्य वृद्धि भएको र मूल्यमा एकरूपता नभएको गुनासो गर्छन्। एउटै सामानको पसलै पछि मूल्य फरक भएकाले उपभोक्ता मारमा परेको छन्। यसमा सम्बन्धित निकायले बजार अनुगमन गरी उपभोक्तालाई राहत दिनुपर्ने अहिलेको आवश्यकता हो।